सो एस फेरि पनि हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली भ्लगमा। अनि हामी सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु भनेर भन्न चाहन्छु होइन। अनि अहिले चाहिँ मैले हिजो भनेको थिएँ म साथी घर आएको छु, साथी घर सुत्छु भनेर होइन। देख्न सक्नुहुन्छ साथीको घर। अनि तिनी चाहिँ उता मोबाइल हेरेर बसिरहेछिन्, म चाहिँ जुरुक्क उठेँ, मुख धोएँ, अनि त्यसपछि अनि क्यामेरामा टप्किदिइहालेँ। कामै क्यामेरामा टप्किने त अनि होइन, त्यस्तो नराम्रो बेरोजगार चाहिँ नसोच्नु होला। आज म रोजगार गर्न जान सक्छु सायद होइन, गयो भने तपाईँहरूलाई देखाइ नै हाल्नेछु अनि तपाईँहरूले हेरि नै हाल्नुहुनेछ है। सो त्यही हो फ्याम, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु। म चाहिँ अब घर जान लाग्यो क्या, किनभने सच्चा घर एक्लै ह, अनि त्यसलाई झ्याउ लाग्यो अरे, अनि आइज न छिट्टो भनेर भनिरहेको थिएँ। अनि त्यो कुराले पनि होइन, अनि गरे आएन नि त मैले, अनि खासै धेरै बोल्नै मन लाग्दैन क्या, अनि फेरि बिल्ला हान्ने काम चाहिँ होइन है। के साह्रो कालो भएको कि मैले कतिचोटि भनौँ हो, छ्या मुख हेर्दा पनि के कस्तो कालो कालो त्यो बिबिरा बिबिराहरू हुन्छ नि, यिनीहरूले कस्तो नराम्रो देखेको क्या है। त्यही हो म अब घर जान्छु, घर गएर एकैचोटि टप्कि नै हाल्नेछु। Bye bye. अनि गाइज टक्क लाएर म चाहिँ साथी घरबाट आएर अनि टक्क लाएर यहाँ पल्टिरहेको थिएँ है। म मम्मीले जुम्रा हेरिदिनु भनेर, अनि जुम्रा हेरिदिनु भनेर ठ्याक्कै सुतिरहेको थिएँ। अनि मम्मीले के भन्नुहुन्छ भनेको त छोरी रे, अनि अस्ति पनि भन्नुभएको थियो कि कुवेत जान्छु भनेर, कुवेतको कुरा निकाल्नु भएको थियो। अनि मैले जानु पर्दैन किन जाने हो र भनेर भनेको, अलि दिनपछि म आफै कमाइहाल्छु नि भनेर भनेको मैले। अनि त्यसपछि मलाई फेरि ग्रेजुएटेड नगरीसम्म म कतै जान्न भनेर भने हो नि त।
त्यहाँ केही नि छैन ओइ, के खोतालेको र? छैन त्यहाँ
अनि सानैबाट ड्रिम हो क्या, ड्रिम भन्दा पनि अब केही गर्नु पऱ्यो भनेर, अनि त्यो कालो टोपी नलाइकन केही गर्ने मतलब उस हुँदैन।
पर्दैन।
त्यो कालो टोपी चाहिँ मैले मात्रै होइन कि मम्मीलाई पनि लगाउने मेरो ठुलो चाहना छ नि त, अनि सानैबाट। अनि त्यही भएर अनि यसरी उडाएर अनि मेरो मम्मीलाई यहाँ माथि यसरी लगाइदिने सपना छ नि त। अनि त्यही भएर अनि मम्मीले भन्नु भइरहेको थियो म के अरे तँलाई त्यो लाउनको लागि भए पनि म जान्छु बाहिर काम गर्न जान्छु यस्तो उस्तो भन्नुभयो थियो। अनि भयो बरु मलाई चाहिएन त्यो, म लाउँदा नि लाउँदिनँ होइन। फेरि यो भिडियोको अगाडि यस्तो भन्यो भनेर सोच्नु होला, त्यस्तो होइन। मैले अस्ति पनि तपाईँलाई त्यही भनेको क्या होइन भन्नु। अनि तपाईँ गयो भने त अनि मेरो को हुन्छ त नि यहाँ? अनि धेरै माया गर्ने दुई दिन त म तपाईँ बिना बस्न सक्दिनँ।
दिदीबहिनी बस्ने नि त।
अनि आज फेरि कुवेतको लागि कुरा गर्न जाने रे कि, अनि म 2 दिन त मम्मी बिना बस्न सक्दिनँ। अनि मम्मी पाडे जति बेला नि मेरो भ्लगमा आउँदाखेरि रोके मात्रै कुरा हुन्छ भन्नुहुन्छ गाइजहरूले, तर त्यस्तो होइन क्या। अनि किनकि धेरै प्रब्लम छ नि त, धेरै सानैदेखि हामी यस्तै यस्तैमा हुर्केको मान्छे हो। अनि नरोको त दिनै हुन्थेन पहिला त झनै, अहिले त हल्का अब भनौँ न, अब हल्का अब लेबर काम खोजेर गर्छु भन्दा नि अस्ति एकचोटि लेबर काम गरेको थिएँ, त्यसपछि सकिनँ फेरि। त्यही एकचोटि मात्रै बोकेको तपाईँहरूलाई पनि देखाएँ होइन। फेरि मुटुको रोग भएको भएर नि हल्का गाह्रो परेको मलाई। मम्मी अनि यस्तो जान्छ कुवेत गएर काम गर्छु अरे। अनि
पढाउँछु कि म। मलाई केही नै हुन्न कि, म काम गरिरहेको मान्छेलाई केही पनि हुन्न।
अझ यस्तो रे कि बाहिर ठाउँमा कुवेतमा केही भयो भने मतलब कुवेत त अब हल्का उस छ नि त केटीहरूको लागि घरको कामको लागि त। अनि भनेको अनि म एउटा आमा हो, म जति नै सहन सक्छु, जस्तो सहेर भए पनि तँलाई पढाउँछु अरे क्या मम्मीले। अनि म यस्तो यस्तो भयो नि मनमा है, मैले यस्तो क्यामेरामा कहिले पनि रुँदिनँ कि। अनि मम्मीको अस्ति पनि त्यो मम्मीलाई त्यो केही दिन नहुँदाखेरि यस्तो फिल भएको थियो नि, यस्तो नराम्रो फिल भएको थियो नि मैले आफूले आफूलाई है। अनि त्यो पालि नि रोइहालेँ, ए यो पालि अनि झन् के भयो के भयो मनै थाम्न सकेन। मम्मी पाडे नरुनु पर्दैन जान।
म जाने नै हो कि, पढाउन पर्छ कि मैले। मेरो सपना नि पुरा गर्नु परेन। पढाउँछु कि मैले, यहाँ बसेर पुग्दैन।
मैले चाहिँ
नरो नरोइकन बस
तपाईँहरूलाई भनेको थिएँ नि त, फ्यामिली प्रब्लम पछि भन्छु भनेर, अलि पछि भन्छु, अहिले चाहिँ भन्दिनँ।
है।
जहिले पनि पछि पछि भनेर कुरा सारे भनेर चाहिँ नभन्नु होला। तर म भन्न चाहिँ भन्छु, तर टाइम आएपछि भन्छु है। मम्मीबाट नरुनु भन्दैछु, रोएर गर्नुहुन्छ झन्। तर मम्मी तपाईँ जहिले पनि धेरै जस्तो मेरो भ्लग यही कपडा देखिन्छ है, हल्का हँसाउन पर्छ। अनि
कपडा छैन कि मेरो,
कपडा छैन नि गाई, त्यहाँ हेर्नु कपडा त्यहाँ कति छ। छोरी मान्छेलाई जति कपडा हो भने पुग्दै पुग्दैन। तपाईँले आफै भने नि त्यो कपडा पट्याउँदाखेरि के भन्नुहुन्छ भनेको त, कपडा हेर्न नि यति धेरै कपडा खा, तर लाउने बेलामा एउटा कपडा भेट्दिनँ, एउटा कपडा राम्रो लाउँदैन भने मलाई मात्रै त्यस्तो होला भनेको त मेरो मम्मीलाई पनि त्यस्तै रहेछ, तपाईँहरूलाई पनि त्यस्तै होला। मलाई त्यस्तो लागिरह है हल्का सोच्दाखेरि चाहिँ। मेरो मम्मी कुवेत जानुहुन्न,
म जानुपर्छ छोरी।
जानुहुन्न।
कोठामा राखिदिन्छु, पैसा पठाइदिन्छु, पढ। कालो टोपी लाउने बेला म आइपुग्छु। जसरी पनि म ब्याचलर त पास गराएरै छोड्छु। कति वर्ष पढ्नुपर्छ भने त? 4 वर्ष होइन? 4 वर्ष त पढाइहाल्छु नि। 4 वर्ष बस्छु म। आफ्नो कमाइ नभएपछि अर्का कमाइ रमाउन सजिलो छ। म जति सक्छु त्यति पढाउँछु कि पढ। बहिनी यहीँ बस्यो भने यहीँ बसोस्, तर त कोठामा बसेर पढ। राखिदिन्छु एक्लै, पैसा पठाइदिन्छु, राम्रोसँग बस्ने। कोही केटा मन पऱ्यो भने नि मन पऱ्यो भन्, सल्लाहसँगै दिन्छु। मन परेको केटालाई यहाँ बोलाउने अगाडि, सधैँ त्यही भनेर छु। तर नत्र राम्रोसँग पढ्ने, पढ्नलाई नपुगे म विदेश पनि जान्छु। जान पाउँछ अरे, 40 वर्षसम्म जान पाउँछ भने,
तपाईँ कति वर्ष हुनुहुन्छ मम्मी?
45 वर्षसम्म जान पाउँछ भने, 40 त पुगे छैन, जान पाउँछ।
तपाईँ कति वर्ष हुनुहुन्छ?
सक्छ जति पनि काम गर्न मैले।
40 त त्यसै रमाउला।
रमाउने भाग्य छैन मेरो।
छ के छ, मलाई के गर्न दिनु न। आमा चाहिँ यस्तै यस्तै कुरा गर्नुहुन्छ नि त, अनि मलाई झन् नराम्रो लाग्छ। जहिले यस्तै यस्तै कुरा गर्नुहुन्छ। त्यो मतलब के धेरै दुःखमा जिन्दगी बिताएको भएर होला, दुःखकै कुरा मात्रै गर्नुहुन्छ जहिले पनि। फेरि हेर्नु न कस्तो मलिलो हो क्या हाम्रो मम्मीको। सबैले त्यही भनिरहेको थियो टिकटकमा नि, कति इनोसेन्ट अरे।
दुःख गर्ने अनुसारले पढे हौ छोरी, राम्रोसँग पढ। अझै पनि दुःख गर्छु।
नरुनु मम्मी अब। ल एउटा केही जोक सुनाइदिनु न त हाम्रो भ्युजर्सलाई सुनाइदिनु न, सुनाउनु न।
के जोक सुनाउने र?
तपाईँलाई के जोक आउँछ? पहिला हामीलाई मम्मीले है कथा भन्नुहुन्थ्यो क्या सानो सानोमा, अनि कथा भन्दाखेरि कथा भन्नुहुन्थ्यो, अनि काम गरेर थाकेर आउनुहुन्थ्यो क्या, अनि कथा भन्दा भन्दै अनि बिचमा हामी चाहिँ अनि सुनेको सुने गरिरहन्थ्यौँ। अनि
एक्लै हिजो बेलुका राति रुँदै सुँदै गरेको।
किन किन भने किन मम्मी हो? ए नरुनु न मम्मी बारे झन् तपाईँ झन् म भन्नु न।
मलाई विदेश जान मन छ क्या अब।
अब मम्मीले जोक सुनाउनु भनेको जोक सुनाउनु नि भएन।
विदेश जान्छु छोरी, राम्रोसँग पढ, राम्रोसँग बस्ने। तर म आज जान्छु, मेन पावरमा बुझेर आउँछु। जान कति कहिलेसम्म मिल्छ। पासपोर्ट बनाउन काठमाडौँ जानुपर्छ अरे।
आमा नजानु भनेर।
नत्र यता सुन, त रोइस् भने म विदेश गइनँ भने कसरी पढ्छस्? पढाउने पनि सपना छ।
त्यही हो आमा है, मम्मीले जोक पनि सुनाउनु भएन झन् मलाई।
पढाउने पनि सपना छ।
त्यही हो म्याम। टक्क लाएर एकछिन स्लिपिङ स्लिपिङ हानेर होइन, अनि भोक लाग्यो, यो निकाल्यो एउटा। अनि मम्मी कहाँ जानुभयो भनेको त मेन पावरमा जानुभयो अरे होइन। अनि कुरा गर्छु भनेर मेन पावरमा जानुभयो अरे। अनि देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ साथीले बाँडिदिएको होइन, न्यु इयर स्टाइल होइन, same I'm a boy. अनि टक्क लाएर बसी नै रहेछु कि अब मम्मी कति बेला हो कति बेला आउने, यसो हो क्या। अब फेरि जुन हो मम्मी नै नभएपछि हामी चाहिँ के गर्ने भनौँ न, त्यो छुट्टै कुरा भयो। अनि फेरि आमा, अनि फेरि मम्मी नभएपछि हल्का बेर मतलब हुन्छ नि त। बरु अब म पढ्दिनँ ब्याचलर, गर्दिनँ ब्याचलर स्याचलर, मम्मीलाई यहीँ बस्न लाउँछु, 12 पास गर्छु, नागरिकता बनाउँछु, चलिदिन्छु होइन। अब घरको स्थिति अनुसारले त चल्ने हो आफू पनि होइन, अब त्यो हेरेर त भएन। यसो त्यही हो म्याम, त्यही भन्न चाहन्छु है। अब सकेसम्म मम्मीले नजानु भन्छु म चाहिँ है। प्रीति खाऊ, प्रीति खाएर ज्यान बढाऊ। सो त्यही हो फ्याम है, आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो लाग्छ like, comment, share, subscribe and hit the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हजुरहरूको सारा परिवार डेली लेडी भ्लगर, लेडी नभनौँ के भन्नुहुन्छ अब, लेडी भ्लगर होइन। धन्यवाद, जय नेपाल।